नि ल
पक्नु पक्नु म्याम, म कानुन
एकछिन एकछिन हजुर,
हात लगाउँछस् मलाई,
रूपमा जान्छु म्याम, छोडिदिनु। म यसलाई जेल हालेरै छोड्छु। म पर तेरो दाइ बोला कि भाइ बोला, बोला को बोलाउँछस्,
ज्यादै बोला पनि दाइसँग रेकर्ड छ। ओइ मलाई छुने होइन नि फेरि,
नझगडा लगाउनु
बोला यहाँ बोला।
रेकर्ड सबै
त गतिलो भएदेखि सौता मुनि आउँछिस्?
त पनि गतिलो छैनस्, तँ चाहिँ गतिलो छैनस्।
परमा देखा त म कसको पैसा गएछु। अब यसले पाल्छ कि बालबच्चा, अब त्यो ऋण यसले तिर्छ कि कसले गर्छ यसलाई भन्नु है म्याम, मलाई थाहा छैन।
ए म तपाईँ बिहे गरेर जन्माउनु बेला तपाईँले जन्माउने, मैले पाल्ने।
बिचरा भाडा माझ्नुहुन्छ अरे बिचरा उहाँले पनि।
सानै 7 वर्षको छ भर्खर।
म
म नि मार्छु नि भाडा त, उहाँले देख्नु भएको, मैले भनेको छु, मैले के गरिरहेको छु,
ल हेर, बाहिर
तपाईँलाई चाहिँ
म चटक चुटुक भएर हिँड्ने।
निस्किँदैन है म्याम, बाहिर निस्किँदैन, यो कुरा सही सत्य हो।
किन निस्किँदैन?
यसको कोही भएपछि उसले निकालोस्, मैले पाउने न्याय म पाउँछु। मलाई अब ऊ आउन्जेल कसरी राख्नुपर्छ उसले,
ए तपाईँको अब कोही होइन, तपाईँको अब कोही होइन, तपाईँको कोही नै होइन। अब
मेरो कोही भनेको छ कि छैन। मैले पैसा खानुन्जेल बस्ने लुकेर खाने, बिहे नगरौँ
पैसा त कसले खाएको छ मलाई थाहा छ, कसले खाएको छ पैसा। मलाई बुढाबुढी मिलेर 10 वर्ष अगाडि मेरो पैसा धुतेर खाएको बुढाबुढी मिलेर,
पर लु मेरो म सिर्जना पुनेल हो।
हो र
मलाई चाहिँ झुक्क्याएर मलाई टर्चर दिएको छैन मैले।
लु म पैको कमाइ खाने यो, अनि जहाँ जहाँ गए पनि को दुःख त होइन नि हामी।
मैले दुःख गरेर विदेश पठाएको, मैले फोन गर्यो भने उल्टै थर्काउँछ, तिमीहरू आफै गरेर खाएको भन्ने।
त्यसलाई होइन, तिमी म केस गरे पनि जसो गरे पनि दुईजना मिलेर म्यामले भने जस्तो निकालौँ नि त, निकालौँ कि
मलाई त्यही भन्नुहुन्छ के, मैले म त बोल्दा नि बोल्दिनँ, भाउजूहरूलाई पनि थाहा, म बोल्नै त्यो बोले कि नराम्रो पुरै नराम्रो गर्नुहुन्छ।
श्रीमानसँगै बोल्दैन? त्यसलाई एकचोटि त्यस्तो हो भने त निकालौँ न त उहाँलाई।
धेरै पीडा दिएको छ कि मलाई, म सहेर बसेको छु कि उहाँले त मलाई यति टर्चर दिनुभएको छ कि न उहाँको मैले बुढालाई समातेर राखेको छु, न मैले मेरो साथमा राखेको छु होइन, उहाँको घरमा गएर बसेको छैन म, उहाँको फ्यामिलीलाई मैले फोन गरेर टर्चर दिएँ। उहाँले त मलाई यति गर्नुभएको छ, उहाँले फोन गरेर मेरो दाइलाई ए बेलुका रक्सी खाएर चुरोट खाएर पुरै भिड तानेर प्रमाण छ देखाइदिउँ प्रमाण।
रक्सी खाएको, रक्सी खाएर तपाईँलाई झुट बोलेर लिएर आउनुभयो, तपाईँको बच्चा जन्मियो तपाईँ, तर यस कानुनी रूपमा त गलत हो नि त यो त होइन।
नजन्मेको भए त म त के
भोलि उसले मुद्दा हाल्यो भने त तपाईँहरू लाग्छ नि त, जेल बस्नुपर्छ नि त, बाहिरबाट आउनुपर्छ। जुन उहाँ बाहिर हुनुहुन्छ, अहिले उहाँ नेपालमा हुनुहुन्छ, यो हिसाबले त तपाईँहरू दुवैजना मिलेर गर्नुपर्छ। जेठीलाई नबोले पनि यति यति खर्च चाहिँ पठाइदिए है भनेर भन्नुपर्छ क्या बहिनी।
त्यो पनि पठाइरहेछ कि तपाईँ पत्याउनु नै हुन्न भन्यो।
होइन म्याम? हेर्नुहोस् हेर्नुहोस् न कुन महिनामा पठाएको रहेछ।
पठाइरहेको छ अरे त तपाईँ पनि
म यो कुरा नगर्छु म्याम, कुन महिनामा पठाएको रहेछ।
कुन कुन महिनामा तपाईँको छोरा लिएर आउनु नि त, तपाईँको छोरा लिएर आउनु,
म कानुनमा छोराले मलाई दिएको छ 2000 दिएको हो, एकचोटि 5000 दिएको हो, त्यो पनि
छोरालाई पठाउँछ क्यारे के तपाईँलाई
छोरालाई
मलाई दिँदैन, उसले छोरालाई दियो
नदिया होला।
किन उहाँले रक्सी चुरोट खान्छ भनेर
भनेको रहेछ, त्यसलाई पठाउ। अह होइन
रक्सी
नपठाएको हो कि?
होइन, लु भगवान्
चुरोट खानुहुन्छ उहाँले,
आएर डेली खाने रे, डेली खाने रे फेरि।
सुन्नुहोस्, आउनुहोस्, हिँड्नुहोस् हिँड्नुहोस्। ओइ कहिले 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 बियर खान्छु, खान्छु, कहिले कहिले पार्टीको म भाइसँग बसेर खान्छु होइन।
कहिलेकाहीँ बियर चाहिँ खानुहुन्छ।
ओइ कान्छा एकछिन फोन नगर है। यस्तो रात दिन जाँड रक्सी खाएको भए म पनि युवा केटी हो, मलाई पनि एउटाले एउटाले लाँदैन थियो।
सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।